अब प्राविधिक शिक्षा हामीले 70% प्राविधिक शिक्षा, बेरोजगार हुन नपर्ने शिक्षा 70% पुर्याउने भनेका थियौँ। त्यस ठाउँमा अहिलेको सरकार सिटिइभिटीलाई नै खतम पार्ने, प्राविधिक शिक्षालाई खतम पार्ने षड्यन्त्र गर्दैछ र बिचैमा संसद भङ्ग गरेर अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएर सिटिइभिटी प्राविधिक शिक्षा परिषद त्यसलाई समाप्त पार्ने र एउटा सीईओ राखेर एउटा संस्थान चलाए, एउटा प्राइभेट ऊ चलाए जसरी त्यसलाई समाप्त पार्ने। कताबाट कता पुगेर पतन भइसकेका एक थरीको एउटा बैशाखी, अर्कोतिरबाट पतन भइसकेका अर्काको बैशाखी, दुईटा बैशाखी टेकेर नेपाली कङ्ग्रेस राष्ट्रियताको सम्बन्धमा राष्ट्र भन्ने शब्द उच्चारण गर्न नसक्ने हालतमा लख्र्या लख्र्या गर्दै बैशाखीमा अहिले आयो। 17,000 मान्छे मराएर 5,000को जिम्मा म लिन्छु भनेर 5,000को जिम्मा लिन्छु भने के हो? कृष्णप्रसाद सापकोटाको जिम्मा लिने कि नलिने? गणेश लामाको जिम्मा लिने कि नलिने?
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
काङ्ग्रेस हैरान भएका छन् अहिले, काङ्ग्रेस हैरान भएका छन्। नाति जन्मियो बाघा पुर्याइदेऊ भन्छ, नातिनी यसो बोल्न थाल्यो बाघा पुर्याइदेऊ भन्छ, हैरान भएका छन् काङ्ग्रेस। केपी ओली शिला खोज्न फलाना जिल्ला गएको थियो भनेछ। आज काभ्रेमा पनि त्यस्तै शिला खोज्नै आइएको छ, किनभने यो मैदानमा नआँटेर माथि माथिसम्म सबैतिर रङ्गशालामा नआँटेर बाहिर बाहिर बाटा बाटा बार्दली बार्दली छत छतबाट दाजुभाइ दिदीबहिनीहरू सहभागी भइरहनु भएको छ। यस कार्यक्रममा यहाँ नआँटेर घर घरबाट टेलिभिजन हेरेर सहभागी भइरहनु भएको छ। शिला खोजेको चाहिँ यही हो। म 5 दल भन्नेहरूलाई भन्न चाहन्छु, पाँचै दल मिलेर यत्रो सभा गरेर देखाउ तब बने पाउन यहाँ वरिपरिमा।
यस कार्यक्रमका प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीलाई यो उद्घाटन कार्यक्रमको प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। एकचोटि फेरि ताली बजाएर कोलाहलका साथसँग तपाईँहरूले स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सुरक्षाको प्रश्नमा जे काम गरेको छ ती कामहरू देखेर, सुशासन र विकासको सन्दर्भमा नेकपा एमाले जे काम गरेको छ ती कामहरू देखेर र सर्वोपरि रूपमा सम्पूर्णतामा छोटकरीमा भन्दा समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने नेकपा एमालेको संकल्पलाई देखेर साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई स्वागत गर्न पनि म आज यहाँ आएको हुँ। आज एमालेमा प्रवेश गर्ने साथीहरूलाई म सिँगै पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ मात्रै साथीहरू प्रवेश गरिरहनु भएको छैन, देशैभरि, यसै गरी देशैभरि विभिन्न पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा धेरै ठुलो सङ्ख्यामा साथीहरू प्रवेश गरिरहनु भएको छ। सबैलाई म पार्टीको तर्फबाट नेकपा एमालेमा हार्दिक स्वागत गर्दछु र यहाँ पनि म त्यसै कारणले पनि आएको। अर्को कुरा, देश बनाउने पार्टी, देश जोगाउने पार्टी, देशको भूमि अर्काले मिचेको छ भने त्यो फिर्ता गराउन सङ्घर्ष थाल्ने पार्टी र अगाडि बढाउने पार्टी, अरू बोल्न नसकेका बेला देशको भूभाग समेटेर देशको नयाँ नक्सा बनाएर संसदबाट सर्वसम्मतिले संविधान संशोधन गरेर त्यस नक्सालाई संविधानको अङ्ग बनाउने पार्टी र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुर्याउने पार्टी। त्यस पार्टीको काभ्रे जिल्लाको 10औं अधिवेशन यहाँ भइरहेको छ। 77 जिल्लामध्ये एउटा जिल्ला काभ्रे। यस काभ्रे जिल्लाले स्वाभाविक रूपमा त्यो अभिभारा वहन गर्नुपर्दछ। काभ्रेमा नेकपा एमाले काभ्रेले शानदार सफलता हासिल गर्नुपर्दछ। त्यसकारण म यस 10औं जिल्ला अधिवेशनलाई त्यस सफलताको तयारीको निम्ति यो अधिवेशन सफल होस् भन्ने शुभकामना दिन पनि यहाँ आएको। अधिवेशनको सफलताका निम्ति धेरै धेरै शुभकामना छ। थुप्रै कुराहरू साथीहरूले राखिसक्नु भएको छ। मङ्गल होस्, भलो होस्, जितोस् काभ्रेमा एमाले भनिदिए पुग्छ। जित्ने जिताउने तपाईँहरूले हो र तपाईँहरूको आज जुन उत्साहपूर्ण उपस्थिति मैले देखेँ, यस उपस्थितिले काभ्रेमा अस्ति एकजनाले भनेछ, म एक ठाउँ गएको थिएँ, 50-60 हजार जनता उपस्थित भएका थिए, 5-7 हजार 8 हजार मान्छे त्यहाँ अरू पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेका थिए। एउटा प्रतिक्रियावादीहरूको सेवामा नेकपा छोडेर तिनको सेवामा हाजिरमा जुटेका एकजना व्यक्तिले केपी ओली शिला खोज्न फलानु जिल्ला गएको थियो भनेछ। आज काभ्रेमा पनि त्यस्तै शिला खोज्नै आइएको छ, किनभने यो मैदानमा नआँटेर माथि माथिसम्म सबैतिर रङ्गशालामा नआँटेर बाहिर बाहिर बाटा बाटा बार्दली बार्दली छत छतबाट दाजुभाइ दिदीबहिनीहरू सहभागी भइरहनु भएको छ। यस कार्यक्रममा यहाँ नआँटेर घर घरबाट टेलिभिजन हेरेर सहभागी भइरहनु भएको छ। शिला खोजेको चाहिँ यही हो। म 5 दल भन्नेहरूलाई भन्न चाहन्छु, पाँचै दल मिलेर यत्रो सभा गरेर देखाउ तब नेपालमा यहाँ पाँचैवटा दल मिलेर, एउटा दल होइन, पाँचैवटा मिलेर पाँचै भाइ जम्मा भएर यत्रो गरातलो सभा यहाँ हो कि छैन? त्यो सभाको आयोजना गर्दासम्म अहिले 1200 मान्छे प्रवेश गर्नुभएको छ। साथीहरू, बाँकी रहेका साथीहरू प्रवेश गरिसक्छन्, कसलाई लिएर सभा गर्ने? एउटा मान्छेले महाभारतको कथामा भन्छ नि, दुर्योधनले अहङ्कार देखाउँछ, अनेक कुराहरू भन्छ, त्यही घमण्डले मार खान्छ। अहिले म आगो हुँ भन्नेहरू हामीले देख्यौँ, पार्लियामेन्टबाटै आगो हुँ भने तिनीहरूको कुरा छोड्नु। नेकपा एमाले यस्तो पार्टी हो जसलाई यस देशका तमाम बुढाबुढीहरूको, ज्येष्ठ नागरिकहरूको, हजुरबा हजुरआमाहरूको, आमा बुबाहरूको, दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद छ। यस पार्टी ज्येष्ठ नागरिकहरूको आशीर्वाद पाएको पार्टी हो। बालबालिकाहरू काङ्ग्रेस हैरान भएका छन्, अहिले काङ्ग्रेस हैरान भएका छन्। नाति जन्मियो बाघा पुर्याइदेऊ भन्छ, नातिनी यसो बोल्न थाल्यो बाघा पुर्याइदेऊ भन्छ, हैरान भएका छन् काङ्ग्रेस। त्यो पार्टीसँग अनि फुर्ती गर्ने बाहिर बाहिर। खैर, यो पार्टी अनेक जेल मेल दुःख कष्ट यातना बलिदान सहेर सङ्घर्षको मैदानबाट आएको पार्टी हो। र यो पार्टी सङ्घर्षका कुरा गर्दा क्रान्तिका सपना देखाएर युवाहरूलाई युद्धमा होमिदिएर तिनीहरूको ज्यानसँग खेलबाड गरेर 17,000 मान्छे मराएर 5,000को जिम्मा म लिन्छु भनेर 5000को जिम्मा लिन्छु भने के हो? कृष्णप्रसाद सापकोटाको जिम्मा लिने कि नलिने? गणेश लामाको जिम्मा लिने कि नलिने? बलराम सापकोटाको जिम्मा लिने कि नलिने? जिम्मा लिने हो भने लिन्छु भने के? सभामुख भएर गिच्च दाँत देखाउने, त्यही हो जिम्मा लिएको। अनि युवाहरूलाई मराइदिने, तिनका परिवार बेहाल बनाइदिने, तिनलाई अङ्गभङ्ग बनाइदिने, तिनलाई बिस्तारामा थन्क्याइदिने, अनि असल बाबु, असल ससुरो अनेक भने। त्यसकै लागि यी युवाहरूले ज्यान दिएका हुन्, होमेका हुन्। नेकपा एमाले त्यस्तो पार्टी होइन मान्छेका भावनासँग खेलवाड गरेर क्रान्तिका सपना देखाएर स्वार्थ साधना गर्ने पार्टी नेकपा एमाले होइन। यो पार्टी देश बनाउने पार्टी हो। यस पार्टीले मेरा लागि भन्दैन, देशका लागि भन्छ, जनताका लागि भन्छ, विकासका लागि भन्छ। हाम्रो ध्यान बाटा बनाउनेछ, खानेपानीका आयोजनाहरू ल्याउनेछ, पुल बनाउनेछ, राजमार्गहरू बनाउनेछ, स्कुलहरू बनाउनेछ, कलेजहरू बनाउनेछ, अस्पतालहरू बनाउनेछ। देशभरि कनेक्टिभिटीको सञ्जाल, हवाई कनेक्टिभिटी, हवाई आवागमन, बाटाका, पूर्व पश्चिम रेलका, उत्तर दक्षिण रेलका, रक्सौल काठमाडौँ रेलका, केरन काठमाडौँ अर्थात् चीन काठमाडौँ, दिल्ली काठमाडौँ रेलका, यिनीहरू त छक्क पर्छ कुरा सुन्दाखेरि। नदीका बाटाबाट जहाज चलाउने यिनीहरू छक्क पर्छ। बाल्टीमा कागजका पानी जहाज बनाएर खेलाउँछन्। हेर्दा हेर्दै स्टिमर चल्न थालिसके, हामीले सम्झौता गरिसक्यौँ। अब हाम्रो त्रिवेणीसम्म जहाज आउने, हनुमाननगर कोशीमा त्यहाँसम्म जहाज आउने भइसक्यो। त्यस प्रेरणाबाट हाम्रा युवाहरूले आफैले आफ्ना घरखेत बेचेर आफ्नै लगानी स्टिमरहरू बनाएर कोशी र गण्डकीमा चलाइराखेका छन्। मान्छे खोलामा परेर बेपत्ता भयो, मान्छेको निधन भयो। हालेर मार्दाखेरि यस्तो भयो, त्यो मान्छेलाई कारवाही गर भनेर भन्न सक्दैन छिमेकीसँग। कमसेकम डराउने जन्तु पनि कोही कोही त गर्छ नि, यो त कोही कोही पनि गर्न सक्दैन। त्यतिको पनि छैन। कति साह्रो कातर हो। आफ्नो नागरिकप्रतिको उत्तरदायित्व छैन। नेपाली कङ्ग्रेस कस्तो छ? संसदमा हामीले पेश गर्दा, संसदमा हामीले हाम्रो भूमि समेत समावेश गरेको लिम्पिया, धुरानी, पुलेक र कालापानी समावेश गरेको नक्सा पेश गर्दा बाध्य भयो ताली पिट्न, बाध्य भयो सर्वसम्मतिले पास गर्न। त्यहाँ सर्वसम्मतिले पास गर्यो। अस्ति महाधिवेशनमा त आजकल हामीले बनाएको नक्सालाई चुच्चे नक्सा भन्ने गरिन्छ। चुच्चे नक्सा हराएछ काङ्ग्रेसले, चुच्चे नक्सा बुच्चे नक्सा टाँसिराखेका पुरानो। कसले लेखे, सञ्चार माध्यमहरूले बोले, नेपाली कङ्ग्रेस गल्ती भयोसम्म पनि भन्दैन। गल्ती भयो भन्दा मालिक रिसाउँछन् कि भन्ने डर। यस्ताहरू छन् सरकारमा। अनि एउटा कताबाट कता पुगिसकेर, कताबाट कता पुगेर पतन भइसकेका एक थरीको एउटा बैशाखी, अर्कोतिरबाट पतन भइसकेका अर्काको बैशाखी, दुईटा बैशाखी टेकेर नेपाली कङ्ग्रेस राष्ट्रियताको सम्बन्धमा राष्ट्र भन्ने शब्द उच्चारण गर्न नसक्ने हालतमा लख्र्या लख्र्या गर्दै बैशाखीमा हिँडिरहेको। यो सुन्नुभएको थिएन होला। आफूले राखेको पैसा ब्याङ्कमा लिन जानुभयो भने ब्याङ्कमा पैसा छैन, ब्याङ्कले माघमा आउनु अलिक दिन सकिन्छ कि अहिले त दिन सकिँदैन भन्छ। अस्ति एकजना ब्याङ्कमा जानुभयो अरे, ब्याङ्कमा पैसा माग्न जाँदा मेरो रगत लिनुहोस् म दिन्छु, तर पैसा छैन दिन सक्दिनँ। आफूले राखेको पैसा दिन सक्दैन। उद्योग व्यवसायका लागि ऋण दिन सक्ने कुरा त परिजाओस्, सक्दैन। हामीले कार्यक्रममा राखेका, योजनामा राखेका, बजेट पारेका र टेन्डर जान थालेका, ठेक्का लाग्न थालेका बाटाहरू 1400 त बाटा मात्रै कटायो। रणनीतिक बाटाहरू, सदरमुकाम पुग्ने बाटाहरू, अरू महत्त्वपूर्ण बाटाहरू। यो सरकार आउने बित्तिकै अलक्षित कसरी लाग्छ भनेको यस्तो ब्याङ्कमा पैसा छैन, आयोजनामा पैसा छैन, कतै पैसा छैन। हुन त यस्तो किन नहोस्, एउटा अलक्षित पस्यो भने पनि खराब गर्छ भने पाँच पाँचवटा अलक्षित पसेपछि के होला देशको हालत? कुलङ्गार, देशै बर्बाद पार्ने भइसक्यो। अस्पताल बन्दैन। हिजोसम्म बाटा बनिराखेका हुन्थे, अस्पताल बनिराखेका हुन्थे, पुल बनिराखेका हुन्थे। अहिले हेर्नुहोस् त, ठप्प, चुपचाप। कारोबार भन्ने पत्रिका, आर्थिक पत्रिका आज मैले हेरेको थिएँ बिहान, 6 महिना खेर गयो भनेर त्यसले पनि लेखेछ। 6 महिना खेर गयो। अब आगामी दिन त यही सरकार रहने हो भने झन् साह्रो अचाक्री खेर जान्छ, खत्तमै खेर जान्छ। मन्त्रीका अनुहार सम्झिनुहोस् त, मन्त्री अगाडिबाट आयो भने नमस्कार गर्नुपर्छ भन्छ, मान्छे यता भाग्छ। नमस्कार गर्ने डरले, गर्नुपर्छ भन्ने डरले, अब भेट भइहाल्यो आम्ने सामने भने के गर्ने, त्यस्तो हो। यस अवस्थाबाट देशलाई फेरि सुशासनमा फर्काउनु पर्यो, फेरि सहका दिन ल्याउनु पर्यो, फेरि लक्षणका दिन ल्याउनु पर्यो, फेरि ब्याङ्कमा पैसा होस्, फेरि आयोजनाहरू चलुन्, फेरि विकास निर्माणका काम अगाडि बढुन्, फेरि राजमार्ग चौडा गर्ने काम अगाडि बढोस्, फेरि पानी जहाज चलाउने, फेरि टनेल, हामीले टनेल युगमा नेपाललाई प्रवेश गराएका छौँ, टनेलहरू बनाउन थालेका छौँ, फेरि टनेलका कामहरू अगाडि बढुन्, शिक्षा अगाडि बढोस्। अहिले त अब प्राविधिक शिक्षा हामीले 70% प्राविधिक शिक्षा, बेरोजगार हुन नपर्ने शिक्षा 70% पुर्याउने भनेका थियौँ। त्यस ठाउँमा अहिलेको सरकार सिटिइभिटीलाई नै खतम पार्ने, प्राविधिक शिक्षालाई खतम पार्ने षड्यन्त्र गर्दैछ र बिचैमा संसद भङ्ग गरेर, अधिवेशन अन्त्य गरेर, अध्यादेश ल्याएर सिटिइभिटी प्राविधिक शिक्षा परिषद त्यसलाई समाप्त पार्ने र एउटा सिइओ राखेर एउटा संस्थान चलाए, एउटा प्राइभेट ऊ चलाए जसरी त्यसलाई समाप्त पार्ने, त्यसको शैक्षिक गुणस्तरको मतलब छैन, त्यस स्थितिमा पुर्याउन खोजिरहेको छ। दरखास्त हाल्छन्, म नर्स पढ्छु भनेर, 1000 पढाउने ठाउँ छैन, सबै नर्सिङ कलेजहरू बन्द। यो भत्काउन आउँछ, बिगार्न आउँछ, किनभने यो जनादेशबाट जनताप्रति उत्तरदायित्व बोक्नु पर्ने गरी बनेकै होइन। यो त सेटिङबाट, अर्थ के केबाट, परमादेशबाट सरकार बनाउने पार्लियामेन्टलाई थाहै नदिइकन, पार्लियामेन्टलाई थाहा छैन। प्रधानमन्त्री फेरियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री अर्को बनाइयो, नियुक्त गरियो, तत्काल फलान दिन भोलिसम्ममा शपथ ग्रहण गराउनु आदेश त्यस्ता जान्छ। दुनियाँमा कहीँ अदालतमा यस्तो हुँदैन। किन भएको रहेछ यस्तो? अमेरिकामा गएका श्रीमानले उहाँबाट इमेल पठाउँछन्, यहाँ श्रीमानहरू इमेल पढेर बाँचेर सुनाउँछन्। सुनाउँदा सुनाउँदै भनि नसक्नु, सुनि नसक्नु भएपछि बाहिर जान्छ, बाहिर जान्छ, छिटो छिटो खोज्छ खोज्छ भनेर बाँडेको कागज खोसेर खाल्टीमा हाल्छ। के रहेछ हालत अदालतको? अदालतको आँगनमा वरिष्ठ अधिवक्ताहरू बार एसोसिएसन कुस्ती खेल्छ अदालतको आँगनमा।
तेक्वान्दो खेल्छ, लात्ती हानाहान, सिटरियो कराटे, वरिष्ठ अधिवक्ता, न्यायाधीशहरू हडताल गर्छ। अब मजदुरहरू होइन, मर्कामा परेका मान्छेहरू होइन, सर्वोच्चका अदालतहरू हडताल गर्छ, इजलास बहिष्कार गर्छ। के भयो होला देश? सरकार यस्तो, अदालत यस्तो, संसद यस्तो। काभ्रेली जनतालाई अहिलेका सभामुखका बारेमा मैले केही भन्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरू जान्नुहुन्छ, राम्रै चिन्नुहुन्छ होइन सभामुख? नाम नलिउँ, नाम नलिउँ, किनभने अहिले फेरि कुल्ला गर्ने बानी छैन। निष्पक्षता छैन, सभामुखको पदको मर्यादा छैन, गरिमा छैन। प्रतिपक्षका विरुद्ध, देशको प्रमुख पार्टीका विरुद्ध नाङ्गो नाच गरेर पार्टी फुटाउने षड्यन्त्रमा सामेल भएर पुराना पाप मात्रै होइन, अहिले पनि पाप, लोकतन्त्रका विरुद्ध अहिले पनि पाप, संविधान विरुद्ध अहिले पनि पाप। यही सिलसिला राज्यका तिनटै अङ्ग बर्बाद यस सरकारले। अब नेकपा एमाले यस स्थितिबाट जनादेश मार्फत, निर्वाचन मार्फत यस्ता तत्त्वहरूलाई पराजित गरेर नेकपा एमाले देशमा सुशासनयुक्त विकासको अभियान, सामाजिक न्याय र समानताको अभियान त्यो चलाउन जरुरी छ।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।